नमस्कार, सारदा आमा को जाँगरमा आज मेरो युट्युबमा सारदा आमा को जाँगर भनेर नाम राखिरहेको छु। एक लाइक गरिदिनुहुन्छ होला भनेर मेरो प्रेरणाको लागि आज 8 काण्ड रामायणबाट अरण्य काण्ड भनेर पढ्दैछु। अत्रिका आश्रममा बसी रघुपतिले प्रेमले दिन बिताए। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताए। अत्रिका नजिकै गइकन तब ता जान्छु बिदा म पाऊँ, यस्तो यो जाति होला भनिकन कन्या एक अगुवा म पाऊँ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या बताऊँ, सबको रास्ता त देख्या यहीँ हजुर भन्या कुन अगुवा खटाउँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यहीँ असल खटाई, यही मर्जी पूर्ण गर्नाकन भनी अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया, केही रस्ता र आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच पाँचौँ दिनमा बडी नदी बहदी नाउले तर्नु पर्न्या मिल्थिन् त्यो तारिफ क्या मणितिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीताराम वनमा पुग्या र वन थियो साह्रै खजितको, तहाँ बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। पाँचौँ दिन हुकुम भयो प्रभुजीको भाइ तयारी भई, सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो चकोस वन गई। ठन्डा जल तैँ पान गरेर रघुनाथ छाया बस्या था जसै, आयो तैँ बिराद राक्षस ठुलो डर दिन लाग्यो तसै। को हो स्त्री पनि साथमा छ किन यो आयो बडा वनमा, कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर घाँस बनाउन असल मान्या र सोध्या यहाँ, सब काम कार्यसहित बनाऊ तिमीले कुन जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनेर प्रभुले नाम काम बताया सबै, बाँच्ने मन छ भन्या सीता र हतियार छोडेर जाऊ अबै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै त रिसले खा रामलाई भनी दौडेथ्यो मुख बाई फेर प्रभुजी काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको ढल्यो भूमिमा जसै, हात गोडा सब काटियो तर पनि घस्रेर आयो तसै। घस्री घस्री त ऊ सर्दथ्यो प्रभुजीले काट्या जहाँ शिर पनि। विद्याधर गण हो छुटो सब सराप जाओस् परमधाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो। रामजीको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकै गयो। ओम नमो भगवते वासुदेवाय नमः। आज अब त्यो वीर एउटा राक्षसलाई मारेकोसम्म गरेँ। मेरो सारदा आमा को जाँगरमा यति छ हजुर। नमस्कार।